साहित्यिक नमनसँगै हार्दिक स्वागत गर्न चाहन्छु फेरि पनि साहित्यिक कार्यक्रम मनका लहरमा। बीचमै प्राविधिक कारणले गर्दा लाइभ कट्न पुगेकोमा हार्दिक क्षमा प्रार्थी छु, सरी भन्न चाहन्छु। बीचमै लाइभ कट्न पुग्यो, लाइट गएको कारणले गर्दा माफी चाहन्छु। त्यसको लागि चाहिँ म हृदयदेखि नै माफी चाहन्छु तपाईँहरूसँग। लाइभ कट्न पुगेकोमा प्राविधिक कारणले गर्दा कट्यो, त्यसको लागि हार्दिक हृदयदेखि नै माफी माग्न चाहन्छु तपाईँहरूसँग, सरी भन्न चाहन्छु। र कार्यक्रममा फेरि पनि उपस्थित भइदिनु होला भन्ने हुनुहुन्छ भन्ने चाहिँ पूर्ण आशा लिएको छु मैले। र फेरि पनि कटिको लाइभलाई फेरि पनि म लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहेँ। तपाईँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु साहित्यिक कार्यक्रम मनका लहरमा। कृपया कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु होला। हामीसँग कमल धमला कमल जोडिनु भएको छ, हामी उहाँलाई जोड्ने कोसिस गर्दैछौँ। हामीसँग जोडिनुहुन्छ या हुन्न। त्यसै गरी केशव भण्डार्या भनेपछि हामीसँग नमस्ते भन्नुभएको छ। नमस्ते, तपाईँलाई पनि हृदयदेखि नै स्वागत गर्न चाहन्छु साहित्यिक कार्यक्रम मनका लहरमा। कृपया कार्यक्रमलाई अन्तिमसम्म हेरेर र कार्यक्रमलाई सेयर गरेर साथ सहयोग गरिदिनु होला भन्न चाहेँ, मैले आग्रह गर्न चाहेँ। नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ उमेश बजगाईजीले, तपाईँलाई पनि हृदयदेखि नै स्वागत गर्न चाहन्छु उमेशजी। आज म केही मेरा रचना, केही तपाईँहरूका रचना सुन्न र सुनाउनुको लागि उपस्थित भइसकेको छु साहित्यिक कार्यक्रम मनका लहरमा। तपाईँहरू आफ्ना रचनाहरू कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र प्रत्यक्ष लाइभमा पनि जोडिएर हामीसँग कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। त्यसै गरी हामीसँग मन्दिरा खड्काजीले नमस्कार सर भन्नुभएको छ। नमस्कार, तपाईँलाई पनि हृदयदेखि नै स्वागत गर्न चाहन्छु म कार्यक्रममा। टेकु छेत्रीले हेलो नमस्ते दाजु, म पनि सुन्दैछु यता इन्डिया भन्नुभएको छ। हृदयदेखि नै हार्दिक धन्यवाद भाइ, मैले तपाईँलाई नै जोड्ने कोसिस गरिरहेको छु। टेकुजी तपाईँ जोडिने कोसिस गर्नुहोला। केशव जी भन्दै हुनुहुन्छ कुलमान घिसिङ गएका हुन् लाइट होइन हजुर भन्नुभएको छ। खै सर, अब त्यो त मैले चाहिँ भन्न सक्दिनँ कुलमान जी नै जानुभएको कि लाइट नै गएको भनेर है। हाम्रोतिर चाहिँ लाइट नै गएको थियो है। त्यसो भएको हुनाले चाहिँ कृपया कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु होला भन्न चाहेँ। को को हुनुहुन्छ हामीसँग? त्यसै गरी उमेश बजगाईजी पनि हामीसँग निहालिराख्नु भएको छ। यतिखेर भने हामीलाई 5जना मात्रै साथीहरूले निहालिराख्नु भएको छ। तपाईँहरूले आफ्ना रचनाहरू कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। हामी तपाईँहरूले कमेन्ट बक्समा राखेका सबै रचनाहरूलाई वाचन गर्नेछु, नछुटाएर नै वाचन गर्ने नै छु। तपाईँहरूले आफ्ना रचनाहरूलाई कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। त्यसै गरी उमेश थापाजीले हेलो भन्नुभएको छ, तपाईँलाई पनि हेलो, हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। आउनुभयो, खुसी लाग्यो। त्यसै गरी हामीलाई अहिले 12 जना स्रष्टाहरूले हेर्दै हुनुहुन्छ, बढ्दै हुनुहुन्छ स्रष्टाहरू। र मैले आफ्नो पुरानो गजल सुनाउन चाहन्छु। त्यसपछि भने म तपाईँहरूका रचना कमेन्ट बक्समा आएका रचनाहरूलाई लिनेछु। र यतिखेर भने म आफ्नो एउटा पुरानो गजल सुनाउन चाहन्छु। मैले आफ्नो पुरानो गजल यसरी सुरु गरेँ। चाइनाले नक्कली चामल अङ्गुर बनाउँछ, चाइनाले नक्कली चामल अङ्गुर बनाउँछ, मेरो सरकारले मान्छेलाई कुकुर बनाउँछ। चाइनाले नक्कली चामल अङ्गुर बनाउँछ, मेरो सरकारले मान्छेलाई कुकुर बनाउँछ। यो आत्मा आगोमा जलेको खरानी हो, यो आत्मा आगोमा जलेको खरानी हो, हावाले खरानीलाई उड्न मजबुर बनाउँछ। चाइनाले नक्कली चामल अङ्गुर बनाउँछ। यहाँ हिजो अस्ति नै दिल फलाम भइसक्यो, यहाँ हिजो अस्ति नै दिल फलाम भइसक्यो, जबरजस्त ठोकिन नआउनु चुरचुर बनाउँछ।
चाइनाले नक्कली चामल अङ्गुर बनाउँछ, उसैलाई मन्दिरमा पस्न निषेध गरियो, उसैलाई मन्दिरमा पस्न निषेध गरियो, जसले मूर्ति बनाउँछ गजुर बनाउँछ। उसैलाई मन्दिरमा पस्न निषेध गरियो, उसैलाई मन्दिरमा पस्न निषेध गरियो, जसले मूर्ति बनाउँछ गजुर बनाउँछ, चाइनाले नक्कली चामल अङ्गुर बनाउँछ, मेरो सरकारले मान्छेलाई कुकुर बनाउँछ। धन्यवाद। यतिखेर भने मैले तपाईँहरूमा आफ्नै एउटा सानो गजल राखेको थिएँ र अब भने म तपाईँहरूका रचनातिर लाग्ने छु। अबको पालो भने तपाईँहरूलाई छ। अब भने म तपाईँहरूका रचनातिर लाग्न चाहन्छु। हामीलाई मन्दिराजीले भन्नुभएको छ, म पनि उपस्थित भएको छु हजुर का रचना सुन्नको लागि दमदार प्रस्तुत गर्नुहोला भन्नुभएको छ मन्दिरा खड्काजीले। पक्कै पनि हामी कार्यक्रमलाई भव्य बनाउने कोसिस गर्नेछु र त्यसमा महत्त्वपूर्ण र साथ सहयोग भने तपाईँको पनि हुनेछ, तपाईँले पनि गरिदिनु होला भन्न चाहे। त्यसै गरी हिउँकला खतिवडाजीले रचना राख्छु वाचन होस् भन्नुभएको छ। पक्कै पनि हामी तपाईँहरूका रचना नछुटाएर नै वाचन गर्नेछु, जोड्नु न भन्दै हुनुहुन्छ हामी चाहिँ विपिन रोदनज्यूले। तपाईँहरू विपिन रोदनजी तपाईँ फेरि रिक्वेस्ट गरिदिनु होला, तपाईँलाई जोड्ने अप्सन देखाइरहेको छैन यता, फेरि रिक्वेस्ट गरिदिनु होला। त्यसै गरी चाहिँ उमेश बजगाईज्यूले स्वागत छ सर भन्नुभएको छ, वाह गजब भन्दै हुनुहुन्छ उमेश बजगाईज्यूले। त्यसै गरी विपिन रोदनज्यूले नमन है भन्नुभएको छ, नमन सर तपाईँलाई पनि। र यतिखेर भने मैले प्रवीण नेपाल एपीज्यूले पठाउनु भएको गजल वाचन गर्न चाहेँ र हामी त्यसपछि तपाईँहरूसँग जोडिने नै छौँ। मनैदेखि कसैलाई मन पराएर बसे, बिर्सिएर आफू आफैलाई हराएर बसे। मनैदेखि कसैलाई मन पराएर बसे, बिर्सिएर आफू उसैमा हराएर बसे। अदालतमा बोलाछिन् प्रेम सवालमा, अदालतमा बोलाछिन् प्रेम सवालमा, हेराइन भाग्यले दोषी गराएर बसे, हेराइमा भाग्यले दोषी गराएर बसे, मनैदेखि कसैलाई मन पराएर बसे। चाह होइन मेरो तर मन मान्दै मानिन, चाह होइन मेरो मन मेरो तर मन मान्दै मानिन, आफ्नो मनसँग आफै डराएर बसे। हेराइमा भाग्यले दोषी गराएर बसे। हल्ला हल्ला गर्दै चुपचाप यहाँ रहे स्वार्थीहरू, हल्ला गर्दै चुपचाप रहे स्वार्थीहरू, अनगिन्ती भए चोटहरू कराएर बसे, आफ्नो मनसँग आफै डराएर बसे। भुल्नु पर्ने नै रहेछ उसका सबै यादहरू, भुल्नु पर्ने नै रहेछ उसका सबै यादहरू, मन मुटु अनि मस्तिष्कमा सराएर बसे, अनगिन्ती भए चोटहरू कराएर बसे। मनैदेखि कसैलाई मन पराएर बसे, बिर्सिएर आफू उसैमा हराएर बसे। हार्दिक धन्यवाद प्रवीण नेपाल एस एपीज्यू, तपाईँको गजल वाचन गर्दा केही मिस्टेकहरू केही गल्तीहरू भएको भए तपाईँलाई म तपाईँसँग हृदयदेखि नै माफी माग्न चाहन्छु। त्यसै गरी हरिलामा शर्मा सर पनि हामीसँग जोडिने कोसिस गर्दै हुनुहुन्छ, मैले उहाँलाई जोड्ने कोसिस गरिरहेको छु। हरि सर, तपाईँ जोडिन सक्नुहुन्छ भने हामी
हेलो,
हृदयदेखि स्वागत गर्न चाहन्छु म।
एकदमै धन्यवाद है भाइलाई। यो हिजो यो कार्यक्रममा एकजना बहिनीले चलाउनु भएको थियो, उहाँलाई अलिकति मद्दत गर्न आवश्यक छ। मनका लहरमा, मनका लहर नै हो होइन र कि मैले भुले हो र?
हजुर सर, हजुर एकदम एकदम सर, मनको लहर नै हो सर। म पनि आज मनका लहरमा चाहिँ पहिलो दिन आउँदैछु सर, रचना वाचन कार्यक्रम लिएर।
होइन, ए ठिक छ होइन, पहिलो दिन आउनु सबैले पहिलो दिनबाट सुरु गर्ने हो, त्यसमा केही छैन, म सम्मान गर्छु होइन। मात्रै के हो भने बेसिक कुराहरू सिकेर चाहिँ आउनुपर्छ भन्ने हो।
हजुर सर।
हजुरको अलिकति टाउको अलि तल चाहिँ झार्न सकिन्छ फोटोलाई भने झार्नुहोस् हजुर। अब ठिक छ।
ल
मैले एकदमै सम्मान गर्छु, 1000 माइलको यात्रा पनि 1 माइलबाट सुरु हुन्छ, नयाँ हुनुमा केही छैन, तर के हो भने सिक्ने उत्सुकता हुनु पर्यो र बेसिक कुराहरू जान्न आवश्यक छ। हिजो त बहिनीले मैले कविता राखेँ त्यो पनि देख्नुहुन्न, जोड्न पनि आउँदैन, अनि त्यसपछि त्यसरी त कार्यक्रम चलाउन चाहिँ साहस गर्नु हुँदैन। अलिकति कुराहरू जान्नुपर्छ, आफूले नजाने कमसेकम सर्जक जोड्न चाहिँ जान्नु पर्यो, उहाँहरूले गर्नुहुन्छ।
हजुर सर, हजुर
त्यो चाहिँ मेरो सुझाव हो, रचनात्मक सुझाव।
हजुर सर, हजुर।
अब नयाँ सबै नयाँ हुनुपर्छ।
एकदमै सर, तपाईँले गुरु तपाईँले दिएको सुझावलाई म एकदमै मनन गर्नेछु सर। आगामी दिनहरूमा जोडिँदाखेरि म तपाईँका सुझावहरूलाई मनन गरेर
एकदमै
कार्यक्रम लिएर आउनेछु। तपाईँ अझै पनि सक्दो हाम्रा कमी कमजोरीलाई औँल्याइदिनु होला। म यसमा तपाईँप्रति हृदयदेखि नै आभारी रहनेछु यसप्रति।
एकदमै
हुन्छ, तपाईँ लाग्छ सर तपाईँ फेरि पनि कविता नै लिएर आउनु भएको छ जस्तै लाग्छ मलाई। तपाईँका कविता एकदमै मन सुन्छन् सर।
होइन।
सायद तपाईँका कविता सुन्न पाए म अझै आभारी हुने थिएँ सर।
ए त्यो चिन्तै नगर्नुहोस्, म कविता नलिकन त आउँदै आउँदैन, म कवि हुँ, कविता लेख्छु होइन।
हजुर सर।
यो त्यो भएर चिन्ता नगर्नु, म कविता अब सुरु गर्दैछु।
हजुर सर, सुरु गर्नु सर।
सुरु गर्छु है।
हजुर
मेरो नाम हरि शर्मा, मेरो जन्मस्थान बागलुङ जिल्लाको गलकोटमा पर्छ। अहिले म अमेरिकाको मिसिगन राज्यमा छु र मैले आज अनुष्टुप छन्दको एउटा कविता लिएर आएको छु जसको शीर्षक छ माहुरी। अनि अनुष्टुप छन्दमै भएको दुईटा श्लोक छ, त्यो पनि अनुष्टुप छन्दमै छ। म सुरु गरेर मेरो रचना पनि म सुरु गरेँ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भनेको के भने जब जब यो संसारमा दुष्टहरूको संख्या बढ्छ, नराम्रा कुकृतिहरूको संख्या बढ्छ, कुकृतिहरू बढ्छन्, त्यति बेला चाहिँ मैले कुनै न कुनै एउटा रूप लिएर चाहिँ सज्जनको रक्षा गर्नेछु भनेर चाहिँ भगवान श्री कृष्णले भागवतमा भन्नुभएको छ। त्यो भएको भएर चाहिँ अहिले दुर्जनहरूको संख्या बढे पनि, नराम्रा कुराहरू बढे पनि यो चाहिँ शान्ति पक्कै आउनेछ भन्ने मेरो चाहना हो। अब
हजुर।
मैले चाहिँ मेरो कविता सुनाएँ है।
हस्।
बसेको वनमा जन्तु उम्केर गाउँमा पस्यो, वर्गको शत्रु हो मान्छे भनेर बेसरी डस्यो, अनेक ताडना बोकी गाउँका घरमा डुल्यो, पालेका गाउँले राँगा काटेर मासुको बिलो, अर्काको पौरख माथि दृष्टि त्यो गिद्धको खुबै, आफूको कर्ममा गर्व गर्दैन जन्तुले कबै,
सर।
घरमा वनमा डुल्छन् गुरिल्ला कार्तिकेहरू, खोसेर अरूको भाग लगेर बाँड्छन् बरु,
अरूको भाग।
प्रत्यक्ष देखियो हामी लडेको कार्तिके त्यता, अरूको भागमा आँखा गाडेर दौडिए कता, जान्दैनन् कर्मको मर्म खोजेर खोजेर सजिलो डुले, अर्काको खेतमा बाली भेटेर बेसरी भुले, हान्दछन् सत्यमा मार काला छन् मनका उनी, जुट्दछन् फुट्दछन् चाँडो हुनाले दिलका खुनी, सानो छ मतीको भाँडो मार्दछन् गतिला गुनी, चोरेर खानुको सट्टा गरेमा साधना हुने, भ्यागुता तान्नमा खुट्टा सिपालु मस्त छन् त्यता, बिगार कपिको मन्त्र, कपि भनेको बाँदर हो है, यहाँ मिलाउन छन्द मिलाउनलाई मैले कपि भने, बिगार कपिको मन्त्र बिगार गर्दछन् सदा, जानेको सर्पले टोक्न टोकेर जिन्दगी बित्यो, भलाइ माहुरी गर्छ भलाइ उसले सिक्यो, भलाइ माहुरी गर्छ भलाइ उसले सिक्यो, भलाई माहुरी गर्छ भलाई उसले सिक्यो।
सर। हजुर
हस्त धन्यवाद भाइलाई जोड दिनुभयो र सबै मलाई सुन्ने श्रोता दर्शकहरूलाई पुनः धन्यवाद भन्दै बिदा हुन्छु।
हस् सर, तपाईँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हरि सर। आगामी दिनहरूमा पनि यसरी नै सुझाव र सपोर्ट गर्दै गर्नुहोला। गुरु तपाईँप्रति हामी आभारी छौँ, हृदयदेखि नै आभारी छौँ तपाईँप्रति। आगामी दिनहरूमा पनि यसै गरी सुझाव सल्लाहहरू दिँदै गर्नुहोला। हस्, धन्यवाद गुरु, आजलाई भने हामी छुटिनुपर्छ।
हुन्छ, निर्धक्क कार्यक्रम चलाउनु होला, नयाँ भनेर नडराउनु होला, किनभने सबैले नयाँ भएरै सिक्नुपर्छ। जन्मेर सिकेर कोही पनि आउँदैन, ढुक्क भएर चलाउनु, सिक्ने उत्साह राख्नुहोस्, अवश्य अगाडि बढिन्छ।
हस्
कार्यक्रमको सफलताको शुभकामना भन्दै बिदा भएँ।
हस् हस् गुरु, धन्यवाद। हामीसँग यतिखेर जोडिनु भएको थियो हरिलाल शर्मा सर। उहाँले एकदमै राम्रा राम्रा कविताहरू लेख्नुहुन्छ। उहाँलाई हामी हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी दुर्गा छेत्रीज्यूलाई मैले जोड्ने कोसिस गरिरहेको छु। उहाँलाई हामी जोड्ने कोसिस गर्नेछौँ, उहाँ जोडिनु भएछ भने। त्यसै गरी प्रिया विशीले आहा भन्दै हुनुहुन्छ। सागर विश्वकर्माजी हार्दिक नमन सम्पूर्णलाई भन्दै हुनुहुन्छ। हार्दिक नमन सर तपाईँलाई पनि।
सन्तोष निकाल्दैन।
नमन सर, हार्दिक स्वागत छ यहाँलाई।
कार्यक्रम प्रस्तुता प्यारो भाइ लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा रात्रिकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला। मेरो आवाज आइरहेको छ?
एकदम एकदम सर, हामीले क्लियर सुनिरहेका छौँ तपाईँको आवाज।
सम्पूर्णको पल शुभ रहोस् र ढिलो भूमिका नबाँधिकन सबैले आफ्नो आफ्नो पालो कुरेर बस्नुहुन्छ।
हजुर सर,
त्यसकारण मैले एउटा रचना सुनाउन चाहन्छु र म सर एक सेकेन्डमा म रचना यहाँ
हजुर सर, हुन्छ।
ल म कविता गजल लिएर आएको छु। मुत्कारी मुसम मुजारे मुसम अखरबमा मेरो सुतेर स्वर पुग्दैन तैपनि सुनेर साथ दिनुहोला र सुझाव दिनुहोला।
हजुर एकदम सर, हामी सुन्दैछौँ।
मेरो गजलका शेरहरू यसरी सुरु हुन्छन्। आफ्नै प्रियाले मेरै, आफ्नै प्रियाले मेरै छाती चिरेर जान्छिन्, आफ्नै प्रियाले मेरै छाती चिरेर जान्छिन्, झिक्छिन् हिया कलेजो झिरमा उनेर जान्छिन्, आफ्नै प्रियाले मेरै छाती चिरेर जान्छिन्।
आहा,
आफ्नो हो भनेर कहिले भरमा नपर्नु साथी, आफ्नो हो भनेर साथी कहिले नपर्नु भरमा, आफ्नो भनेर कहिले भरमा नपर्नु साथी, खोज्दै दलाल मिल्ने किडनी बेचेर जान्छिन्,
वाह वाह सर, वाह
झिक्छिन् या कलेजो झिरमा उनेर जान्छिन्, जोड्छिन् पवित्र नाता, जोड्छिन् पवित्र नाता मेरो समीप आई, जोड्छिन् पवित्र नाता मेरो समीप आई, लान्छिन् झिकेर पूर्जा पीडा दिएर जान्छिन्, खोज्दै दलाल मिल्ने किडनी बेचेर जान्छिन्, रहेछिन् सिपालु बसमा, रहेछिन् सिपालु बसमा पारिन् अधर चुमेर, रहेछिन् सिपालु बसमा पारिन अधर चुमेर, सुनदेखि दाम जम्मै आफै झिकेर लान्छिन्, लान्छिन् झिकेर पूर्जा पीडा दिएर जान्छिन्।
वाह
बस्छिन् कुनै बेलामा, बस्छिन् कुनै बेलामा प्याला लिएर रमको, बस्छिन् कुनै बेलामा प्याला लिएर रमको, हुस्की र रम पिलाई यौवन लुटेर जान्छिन्।
क्या बात, क्या बात क्या बात।
सुनदेखि दाम जम्मै, सुनदेखि दाम जम्मै आफै झिकेर जान्छिन्। घाती नचिन्नु मैले, घाती नचिन्नु मैले, गल्ती गरे अवश्य, घाती नचिन्नु मैले, गल्ती गरे अवश्य, धन लुट्न मख पार्दै तनमा सुतेर जान्छिन्। हुस्की र रम पिलाई यौवन लुटेर जान्छिन्। आफ्नै प्रियाले मेरै छाती चिरेर जान्छिन्, आफ्नै प्रियाले मेरै छाती चिरेर जान्छिन्, झिक्छिन् हिया कलेजो झिरमा उनेर जान्छिन्, झिक्छिन् हिया कलेजो झिरमा उनेर जान्छिन्, आफ्नै प्रियाले मेरै छाती चिरेर जान्छिन्, छाती चिरेर जान्छिन्।
वाह।
धन्यवाद।
तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु गुरुमा। तपाईँको एउटा शेर मलाई फेरि सुन्न मन लाग्यो, यौवन लुटेर जान्छन् वाला शेर एकचोटि फेरि मेरो लागि भयो नि गुरुले फेरि सुनाइदिनु पर्यो।
अवश्य पनि। बस्छिन् कुनै बेलामा, बस्छिन् कुनै बेलामा प्याला लिएर रमको, बस्छिन् कुनै बेलामा प्याला लिएर रमको, हुस्की र रम पिलाई यौवन लुटेर जान्छिन्, हुस्की र रम पिलाई यौवन लुटेर जान्छिन्, झिक्छिन् हिया कलेजो झिरमा उनेर जान्छिन्।
वाह वाह। हृदयदेखि नै आभार टक्र्याउन चाहन्छु सर। र तपाईँलाई यो आभार र धन्यवादका शब्दले पनि पुग्दैनन् जस्तै लाग्छ सर। तपाईँलाई हृदयदेखि नै फेरि पनि धन्यवाद दिन चाहन्छु सर। अहिले दिन सक्ने मसँग यति धन्यवाद मात्रै छ। तपाईँ आगामी दिनहरूमा पनि सर तपाईँको यस्तै साथ सहयोग र यस्तै तपाईँहरूले यस्तै साथ सहयोगको अपेक्षा राख्दछु सर। आगामी दिनहरूमा पनि यस्तै सहयोग गरिदिनु होला भन्न चाहेँ।
हजुरको धन्यवाद, हजुरको धन्यवाद नै यो एकदमै धेरै ठुलो आशीर्वाद हो। हजुरहरूको धन्यवादको पात्र बनेर नै मैले यो रचना लेख्ने र वाचन गर्ने ऊर्जा मिलेको हो। त्यस्तै गरेर मैले रचनाहरू, मेरो रचना यस्तै यस्तै हुन्छन्। कहिले अब समय छैन होला, अरू सबै साथीहरूले पालो पाए आउँछु भन्छन्, नत्र त मलाई आज धेरै रचनामा कहीँ पनि जोडिन सकेको थिएन, यहीँ मात्रै आएको थिएँ। त्यहाँ अलिकति थोरै थियो, तर पनि बिना अनुमति कसै कहिले पनि त्यस्तो गर्न मिल्दैन।
हजुर
मैले मात्र यति भनेको, पालो पाएँ भने एउटा रचना सुनाउँछु भनेको थिएँ, त्यो पनि कट गरेर थोरै मात्र।
हजुर हजुर हजुर, ठिक छ सर। हजुरले रचना सुनाउनु भयो, एकदमै खुसी लाग्यो सर। आगामी दिनहरूमा पनि प्रतिक्रिया र हामीसँग जोडिन नभुल्नुहोला। आगामी दिनहरूमा पनि यस्तै साथ सहयोग दिनुहोला भन्न चाहेँ। हस् सर, धन्यवाद यसको लागि हृदय।
आगामी दिनमा आए भने पहिल्यै पटक मैले बहरे मुजारे मुसमनको एक टुक्का सुनाएर जान्छु, त्यही आएर अर्को दिनमा आउने दिनेछु। इज्जत नबेच्नु मैया पैसा दिएर जान्छु, इज्जत नबेच्नु मैया पैसा दिएर जान्छु, किडनी झिकेर बेच्छु, हिरा दिएर जान्छु, किडनी झिकेर बेच्छु, हिरा दिएर जान्छु।
क्या बात,
यो जिन्दगी अँध्यारो मान्दैन मान्नु मैया, यो जिन्दगी अँध्यारो मान्दैन मान्नु मैया, संसार हेर्नु आफै आँखा दिएर जान्छु। यही रचना लिएर आउनेछु
क्या बात, क्या बात, क्या बात। आफै आँखा दिएर जान्छु, फेरि जाओस् त गुरु एकछिन।
अवश्य पनि। यो जिन्दगी अँध्यारो मान्दैन मान्नु मैया, यो जिन्दगी अँध्यारो मान्दैन मान्नु मैया, संसार हेर्नु हरदम आँखा दिएर जान्छु, इज्जत नबेच्नु मैया, पैसा दिएर जान्छु। बिक्ने बजार पाए बेचेर सुत्नु धनमा, बिक्ने बजार पाए बेचेर सुत्नु धनमा, खोज्नु कुनै कसाई छाला दिएर जान्छु, इज्जत नबेच्नु मैया पैसा।
क्या बात, क्या बात, क्या बात सर, खोज्नु कुनै कसै।
कसाई चाहियो नि त छाला तर्नको लागि त होइन, त्यही भनेर लेखेको छु।
एकदम एकदम।
अवश्य अर्को दिन आउनेछु। हजुरहरूकोले यति जोडिदिनु भयो समय, सबै अरू अरू मित्रहरूले पनि धेरै रचना, मेरो पनि पालो आयो भने मैले पनि सुनाउनेछु भनेको हुन्छ।
हस् सर, हृदयदेखि नै धन्यवाद तपाईँलाई।
त्यसकारण फेरि अर्को दिन भेट्ने बाचा गर्दै सम्पूर्णको पल शुभ रहोस् कामना गर्दै अहिले यहाँबाट ओझेलिन चाहन्छु। हस्त नमस्कार।
हस् सर, धन्यवाद सर, तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सर। तपाईँलाई हामीसँग जोडिनु भयो र दुर्गाजीले अन्तिमसम्म हामीलाई धेरै राम्रा राम्रा रचनाहरू सुनाउनु भयो, त्यसको लागि हृदयदेखि नै आभार टक्राउन चाहन्छु। हामीसँग धेरै स्रष्टाहरू यतिखेर जोडिनु भएको छ, धेरै रचनाहरू पनि पठाउनु भएको छ। तपाईँहरूका रचना मैले नछुटाएर नै वाचन गर्नेछु। र त्यसै गरी हामीसँग धेरै स्रष्टाहरूले रचना पठाउनु भएको छ र यतिखेर मैले शिशिर खड्काजीले नमन सर भन्नुभएको छ। नमन तपाईँलाई स्वागत छ फुपू, नमस्कार भन्नुभएको छ उमेश बजगाईज्यूले, सायद हिउँकलाजीलाई भन्नुभएको हुनुपर्छ। र म यतिखेर हिउँकला हाँसी खतिवडाज्यूले पठाउनु भएको मुक्तक वाचन गर्न चाहन्छु। यसरी सुरु हुन्छन् उहाँका मुक्तकका हरफहरू। चप चपानु तेल किन नहाल्छन्, किन हाल्छन् होला, चप चपानु तेल किन हाल्छन् होला, साहित्यमा खेल किन हाल्छन् होला, अभ्यासमा रचना राख्दा नभुल्नेहरू। चप चपानु तेल किन हाल्छन् होला, साहित्यमा खेल किन हाल्छन् होला, अभ्यासमा रचना राख्दा नबोल्नेहरू, फेसबुकमा मट्टी तेल किन बाल्छन् होला। क्या बात, क्या बात मिस। आहा, एकदमै मिठो मुक्तकका लागि हृदयदेखि नै आभारी छु हिउँकला मिस तपाईँलाई। त्यसै गरी दुर्गा छेत्री नमन सम्पूर्णमा भन्नुभएको छ, नमन गुरु तपाईँलाई पनि। त्यसै गरी देवी पन्थीज्यूले पनि हामीलाई निहालिराख्नु भएको छ, उहाँलाई पनि हृदयदेखि नै स्वागत गर्न चाहन्छु। त्यसै गरी सागर विश्वकर्माज्यूले हार्दिक नमन सम्पूर्णलाई भन्नुभएको छ, नमन तपाईँलाई पनि। त्यसै गरी प्रिया विशीज्यूले यतिखेर हामीलाई आहा भन्नुभएको छ, हृदयदेखि नै धन्यवाद। त्यसै गरी कार्यक्रम सुन्दर भइरहेको छ, यसलाई निरन्तरता दिनुहोला, म जोडिन पाएकोमा खुसी छु भन्नुभएको छ। हरिलाल शर्मा गुरुले तपाईँलाई पनि हृदयदेखि नै आभारी छौँ सर, तपाईँले पनि आफ्नो कविता हामी माझ पुर्याइदिनु भयो, त्यसको लागि हृदयदेखि नै आभारी छौँ। आगामी दिनहरूमा पनि यस्तै सुझाव र सल्लाह र सहयोगको अपेक्षा राखेका छौँ। त्यसै गरी हामीलाई पार्वती श्रेष्ठज्यूले नमस्कार भन्नुभएको छ, नमस्कार तपाईँलाई पनि हृदयदेखि नै हार्दिक नमन गुरु, सधैँ यस्तै सुझाव सल्लाह र साथ हौसलाको अपेक्षा गर्दछु, धन्यवाद भन्नुभएको छ सागर विश्वकर्माज्यूले हरिलाल सरलाई भन्नुभएको हो। त्यसै गरी आहा दा भन्नुभएको छ सागर विश्वकर्माज्यूले। त्यसै गरी अनमोल डिसीले म पनि आएँ है भन्नुभएको छ। स्वागत छ डियर, तपाईँलाई पनि हृदयदेखि स्वागत गर्न चाहन्छु। त्यसै गरी नमन मिस भन्नुभएको छ सागर विश्वकर्मा सरले। हजुरको रचना सुन्दर हुने गर्छन्, सदैव धन्यवाद टक्र्याए भन्नुभएको छ हरिलाल सरले। त्यसै गरी नमन प्यारा भन्नुभएको छ सागर विश्वकर्मा सरले। नमन बड्डाउ भन्नुभएको छ सागर विश्वकर्मा सरले। र यतिखेर भने म अनमोल डिसीज्यूले पठाउनु भएको मुक्तकतिर लाग्छु। उहाँले पनि मिठा मिठा मुक्तकहरू लेख्नुहुन्छ। तपाईँहरू पनि हामीसँग जोडिने कोसिस र कमेन्ट बक्समा आफ्ना रचनाहरू राख्दै गर्नुहोला र कृपया कार्यक्रमलाई जति सक्दो सेयर पनि गरिदिनु होला। तपाईँका रचनाहरू यो कार्यक्रम मनका लहर सबै ठाउँसम्म पुगोस्, सबैले हेरुन्। त्यसो भएको हुनाले सेयर गरिदिनु होला र अनमोल डिसीज्यूका रचनातिर लाग्न चाहन्छु यतिखेर। त्यसपछि भने तपाईँहरूका रचना वाचन गर्नेछु र तपाईँहरू जोडिन चाहनुहुन्छ भने म तपाईँहरूलाई जोड्ने पनि छु र तपाईँहरूसँग प्रत्यक्ष कुराकानी र तपाईँकै मुहारबिन्दुबाट तपाईँका रचनाहरू सुन्नेछौँ। र यतिखेर भने मैले अनमोल डिसीज्यूको मुक्तक वाचन गर्न चाहेँ। फेरि रहन्छौ सधैँ भोलि यस्तै हो भने, हिजो आज भन्दा भोलि यस्तै हो भने, फेरि रहन्छौ सधैँ भोलि यस्तै हो भने, हिजो आज भन्दा भोलि यस्तै हो भने, बिदाई त हामीहरूसँग हुनेछौ प्रिया, बिदाई त हामीहरू सँगै हुनेछौ प्रिया, मेरो लास तिम्रो डोली यस्तै हो भने। आहा, एकदमै मार्मिक मुक्तक पठाउनु भएको थियो, प्रेमिल मुक्तक अनमोल डिसीज्यूलाई हृदयदेखि नै आभार टक्राउन चाहन्छु। बझाङदेखि हामीसँग उपस्थित हुनुभएको थियो। त्यसै गरी सागर विश्वकर्माज्यूले आहा भन्नुभएको छ। त्यसै गरी रोहित चन्द्रज्यूले आहा रमाइलो भन्नुभएको छ। त्यसै गरी रिया लियोन ज्यूले नमस्कार दाजु, सरी नमस्कार हजुर भन्नुभएको छ। नमस्कार तपाईँलाई पनि। त्यसै गरी लोकराज जयसीले नमन सर भन्नुभएको छ। तपाईँलाई पनि हृदयदेखि नमन। त्यसै गरी हार्दिक नमन सर भन्नुभएको छ। रोहित जीले तपाईँलाई पनि हार्दिक नमन गर्न चाहे। त्यसै गरी निर्मला खत्रीजीले आहा नमन सर भन्नुभएको छ। तपाईँलाई पनि नमन हृदयदेखि नै गर्न चाहे। त्यसै गरी दुर्गा छेत्री गुरुले मलाई जोड्नु हुने, सुन्नुहुने र प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई आभार व्यक्त गर्न चाहन्छु भन्नुभएको छ। तपाईँलाई पनि हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु दुर्गा छेत्रीज्यू। आगामी दिनहरूमा पनि यसै गरी हामीसँग जोडिने कोसिस गर्नुहोला। त्यसै गरी रोया लिनोल मिनकुवरज्यूले नमस्कार दाई भन्नुभएको छ। नमन तपाईँलाई पनि हृदयदेखि नै स्वागत गर्न चाहन्छु। त्यसै गरी उमेश बजगाज्यूले नमस्कार भन्नुभएको छ। त्यसै गरी देवराजज्यूले दाजु कलमी भन्नुभएको छ। देवजी तपाईँ फेरि हामीलाई चाहिँ एकछिन फेरि चाहिँ भिडियो क्लिपमा तपाईँ जोडिने कोसिस गर्नुहोला। मैले फेरि पनि देवराजजीलाई जोड्ने कोसिस पनि गर्नेछु र देवराजजी तपाईँले जोडिन सक्नुहुनेछ। फोन तपाईँलाई मैले लगाएको छु, तपाईँले रिसिभ गर्नुहोला भन्न चाहे। त्यसै गरी
हेलो दाजु, नमस्कार।
नमस्कार, स्वागत छ यहाँलाई, हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा।
हजुर, स्वागत छ, स्वागत छ। हजुर दाजु, अनि कार्यक्रम मनका लहरमा म पनि उपस्थित भएँ, धेरै धेरै राम्रो छ होइन।
हजुर, तपाईँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। कार्यक्रममा उपस्थित भइदिनु भयो। लाग्छ अब एकछिन सम्पूर्ण हेरिरहनुभएका सम्पूर्ण स्रष्टा मित्रहरूलाई एकछिन आनन्दमय बनाउनु हुनेछ तपाईँले भन्ने पूर्ण विश्वास लिएको छु।
हजुर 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 हजुर, ओके दाजु। म भने आज कार्यक्रम मनका लहरमा गजल भन्दैछु है दाजु।
हजुर हजुर, सुरु गर्नुहोस्।
ल है त, मैले सुरु गरेँ।
हस् हस्।
अन्धेरोमा ठिकै थियो जुन बनी आयो किन, अन्धेरोमा ठिकै थियो जुन बनी आयो किन, धोका नै दिनु थियो भने झुटो माया लगायो किन, धोका नै दिनु थियो भने झुटो माया लगायो किन। आखिरमा तिमीले नै भनेको थिए सँगै जिउने सँगै मर्ने बाचा कसम भो तिम्रो मेरो। आखिरमा तिमीले नै भनेको थिए सँगै जिउने सँगै मर्ने बाचा कसम भो तिम्रो मेरो। आखिरमा तिमीले नै मलाई यो संसारमा एक्लै बनाएर गयो, आखिरमा तिमीले नै मलाई यो संसारमा एक्लै नै बनाएर गयो। ओके दाजु, यति नै हो, आज पहिलो पटकमा भेट भएको, धेरै धेरै खुसी छ है दाजु।
हस्, धन्यवाद। धन्यवाद भाइ, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसै गरी जोडिँदै गर्नुहोला, मनका लहरसँग नजिकिँदै गर्नुहोला।
हजुर हजुर। हजुर
आजलाई भनी समर्पण गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै।
हजुर।
हस्, आज भने छुटिनु पर्ने हुन्छ। हामी मेरोमा फोन गरेर डिस्टर्ब भएको थियो, फोन आएर सरी भन्न चाहन्छु, माफी माग्न चाहन्छु। त्यसै गरी कलमी भन्नुभएको छ राजेन्द्र विशीज्यूले, म तपाईँलाई फोन लगाउने कोसिसमा छु। नमन भावेश सर भन्नुभएको छ। अलग निरञ्जन लोहार सरले तपाईँलाई पनि हृदयदेखि नै स्वागत गर्न चाहन्छु सर। अलग सर, तपाईँसँग पनि जोडिने इच्छा भनी मलाई छ। राजेन्द्र विशीजी, मैले तपाईँलाई कल लगाइरहेको छु तर तपाईँलाई जोड्न भनी सकिरहेको छैन। कृपया यदि फोन आएमा रिसिभ गर्नुहोला भन्न चाहेँ। सर, तपाईँलाई मैले जोड्न सकिरहेको छैन, तपाईँ फेरि त्यहाँबाट कल रिक्वेस्ट गर्नुहोला भन्न चाहिँ आग्रह गर्न चाहेँ। त्यसै गरी अलख निरञ्जन लोहार सरले वाहा भन्नुभएको छ। त्यसै गरी भव्य बसाई भन्नुभएको छ, नमन सबैमा भन्नुभएको छ। हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र म यतिखेर भनी सागर विश्वकर्माज्यूले पठाउनु भएको गजल वाचन गर्न चाहन्छु। त्यसपछि भने म तपाईँहरूसँग फेरि जोडिने नै छु। कृपया मेरो आवाज कस्तो सुनिएको छ त्यो पनि जानकारी गराइदिनु होला भन्न चाहेँ र कार्यक्रमलाई अन्तिमसम्म हेरेर पनि साथ सहयोग दिनुहोला भन्न चाहेँ। र म यतिखेर आफ्नो रचनातिर लाग्न चाहन्छु। माफ गर्नुहोला, सागर विश्वकर्माज्यूको रचनातिर लाग्न चाहन्छु। यतिखेर भने म उहाँको रचनालाई गजललाई यसरी सुरु गर्छु। खुसी हुनु प्रत्येक दिन बार बार भयो, खुसीहरू प्रत्येक दिन बार बार भयो, पीडा जीवनमा जिउने आधार भयो। खुसीहरू प्रत्येक दिन, खुसीहरू प्रत्येक दिन बार बार भयो, पीडा जीवनमा जिउने आधार भयो। समाजमा हत्या हिंसा रोकिएन कहिल्यै, समाजमा हत्या हिंसा रोकिएन कहिल्यै, दिनहुँ जस्तो नारीहरू बलात्कार भयो। खुसीहरू प्रत्येक दिन वारपार भयो। मित्र यहाँ विश्वास नगर्नु कसैले कसैलाई, मित्र यहाँ विश्वास नगर्नु कसैले कसैलाई, झुटो मायाको अभिनय गर्ने बजार भयो। खुसीहरू प्रत्येक दिन वारपार भयो। कारागारमा राख्यो यी निर्दोषहरूलाई, कारागारमा राख्यो यी निर्दोषहरूलाई, दलाल भ्रष्टाचारी अपराध फरार भयो। खुसीहरू प्रत्येक दिन वारपार भयो। कोही सडकमा भेटिन्छन् कोही गल्लीमा, कोही सडकमा भेटिन्छन् कोही गल्लीमा, टुहुराको आमा बिना अधुरो संसार भयो। कोही सडकमा भेटिन्छन् कोही गल्लीमा, टुहुराको आमा बिना अधुरो संसार भयो। खुसीहरू प्रत्येक दिन वारपार भयो, पीडा जीवनमा जिउने आधार भयो। हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु सागर विश्वकर्माज्यू। तपाईँको गजल वाचन गर्दाखेरि कुनै त्रुटिहरू भएका छन् भने म हृदयदेखि नै क्षमा प्राप्ति छु, माफी माग्न चाहन्छु हृदयदेखि नै। त्यसै गरी साहित्यिक कार्यक्रम विपिनज्यूले पनि, सञ्चालक विपिन रोदनज्यूले पनि आफ्नो मुक्तक पठाउनु भएको छ र म यतिखेर विपिन रोदनज्यूले पठाउनु भएको उहाँको मुक्तक वाचन गर्न चाहन्छु। त्यसपछि भने म तपाईँहरूका रचना वाचन गर्नेछु। अन्धो प्रेममा आँखा खुलाउने औषधि दिनुहोस्, बहकिने मन अन्त्य डुलाउने औषधि दिनुहोस्, अथक प्रयास गर्दा पनि उसका यादले दिल छोडेन। अन्धो प्रेममा आँखा खुलाउने औषधि दिनुहोस्, बहकिने मन अन्तै डुलाउने औषधि दिनुहोस्। अथक प्रयास गर्दा पनि उसका यादले दिल छोडिन, डाक्टर साहब उसको याद भुलाउने औषधि दिनुहोस्। हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो प्रेमिल मुक्तकको लागि विपिन रोदन सरलाई। तपाईँको पनि प्रेम एकदमै सफल होस् भन्न चाहन्छु सर, विपिन सर। तपाईँलाई हृदयदेखि नै धन्यवादका गुच्छाहरू समर्पण गर्न चाहन्छु यो रचनाको निम्ति। र एसपी भण्डारीले गजब छ आज भन्नुभएको छ, नमस्कार है भन्नुभएको छ। नमस्कार एसपी भण्डारीज्यू, तपाईँलाई पनि। त्यसै गरी हार्दिक नमन प्रियमन भन्नुभएको छ सागर विश्वकर्माज्यूले। हार्दिक नमन सर तपाईँलाई पनि हृदयदेखि नै भन्न चाहे। मलाई जोड्नुहुने र प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई आभार व्यक्त गर्न चाहन्छु भन्नुभएको छ दुर्गा छेत्रीज्यूले। तपाईँलाई पनि हृदयदेखि नै स्वागत गर्न चाहन्छु शर्मा। आगामी दिनहरूमा पनि यसै गरी जोडिने कोसिस गर्नुहोला हामीसँग। हामी पनि तपाईँहरूका रचनाहरू वाचन गर्नेछौँ र तपाईँहरूले हामीसँग जोडिएर आफै पनि रचनाहरू आफ्नै मुहारबिन्दुबाट पनि वाचन गराउन सक्नुहुन्छ। र फेरि पनि हामी रचनातिर नै लाग्नुपर्छ। निर्मला खत्रीज्यूका मुक्तकहरू हामीलाई सागर विश्वकर्माज्यूले उपलब्ध गराउनु भएको छ। तपाईँहरूले दुवैजनालाई सुरुमा नै हेर्दैदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म यतिखेर निर्मला खत्रीज्यूका मुक्तकहरू वाचन गर्न चाहन्छु क्रमशः। सुको छैन कमाई दाम कसो गर्नु मैले, कहिले पाइँदैन राम्रो काम कसो गर्नु मैले, बल्ल बल्ल दुई चार पैसाको जागिर मिलेको छ। सुको छैन कमाई दाम कसो गर्नु मैले, कहिले पाइँदैन राम्रो काम कसो गर्नु मैले, बल्ल बल्ल दुई चार पैसाको जागिर मिलेको छ। खाना खाम्की नाना लाम कसो गर्नु मैले। एकदमै मार्मिक मुक्तक। त्यसै गरी र दोस्रो मुक्तक वाचन गर्न चाहन्छु म। पाउमा बस्यौ सजाउन खोज्दा शिरमा तिमी मान्दैनौ, पाउमा बस्यौ सजाउन खोज्दा शिरमा तिमी मान्दैनौ, घरजम गरम भनेकै हो मङ्सिरमा तिमी मान्दैनौ, आफन्तले घरमा अर्कैसँग बिहेको कुरा चलाएका छन्। पाउमा बस्यौ सजाउन खोज्दा शिरमा तिमी मान्दैनौ, घरजम गरम भनेकै हो मङ्सिरमा तिमी मान्दैनौ, आफन्तले घरमा अर्कैसँग बिहेको कुरा चलाएका छन्। लाग्छ नभएरै होला तिमी मेरो तकदिरमा तिमी मान्दैन। हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र यसै गरी म तेस्रो मुक्तकतिर लाग्छु। अब टाढा होला हाम्रो दूरी ख्याल गरी बस्नु, टाढा होला हाम्रो दूरी ख्याल गरी बस्नु, लाग्छ माया मुरी मुरी ख्याल गरी बस्नु, म नबोल्दा खुसी मिले तिमीबाट टाढा बसौँला, म नबोल्दा खुसी मिले तिमीबाट टाढा बसौँला, नआओस् तिम्रो आँखामा आधी हुरी ख्याल गरी बस्नु। आहा, त्यसै गरी म अब अर्को मुक्तक चौथो मुक्तकमा प्रवेश गर्छु उहाँको। म अब बस्दिन यो गाउँ घरमा भनेर, कति दुःख गर्नु त्यो पाखा बगरमा भनेर, अहिले त भोक लाग्दा खाना खाने फुर्सद छैन आमा। म अब बस्दिन यो गाउँ घरमा भनेर, कति दुःख गर्नु त्यो पाखा बगरमा भनेर, अहिले त भोक लाग्दा खाना खाने फुर्सद छैन आमा। आएकी थिए धेरै सुख छ सहरमा भनेर, आएकी थिए धेरै सुख छ सहरमा भनेर। एकदमै सहरको पीडा बोकेर मुक्तक लेख्नु भएको थियो। र यसै गरी म पाँचौँ मुक्तकमा अब प्रवेश गर्छु।
फुलिसक्दा पनि केस मान्दै मान्दैन, आफ्नो बाहेक अरूको आदेश मान्दै मान्दैन, परिवारसँगै बसी गाउँघरमै केही गरौँला। फुलिसक्दा पनि केस मान्दै मान्दैन, आफ्नो बाहेक अरूको आदेश मान्दै मान्दैन, परिवारसँगै बसी गाउँघरमै केही गरौँला, बाबालाई नजानु भन्दा परदेश मान्दै मान्दैनन्। आहा, हार्दिक धन्यवाद फेरि पनि। निर्मला खत्री ओखलढुङ्गा सुनकोशी गाउँपालिका 3 हाल काठमाडौँबाट उहाँका रचना मैले यतिखेर वाचन गरेँ। निर्मला खत्रीज्यूलाई हृदयदेखि नै धन्यवाद र यो रचना उपलब्ध गराइदिनु भयो, यसको लागि सागर विश्वकर्माज्यूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु म। त्यसै गरी विनोद बाबु अधिकारीज्यूले दर्शन नमस्ते भन्नुभएको छ। दर्शन नमस्ते तपाईँलाई पनि। देवराजज्यूले सुपर ह्या दाजु भन्नुभएको छ, हार्दिक आभार। हृदयदेखि नै विनोद बाबु अधिकारीज्यूले न्यानो साहित्यिक नमन भन्नुभएको छ, तपाईँलाई पनि हृदयदेखि नै साहित्यिक नमन टक्र्याउन चाहन्छु। गर्मी चिसो मौसममा गर्मी गर्मी नमन टक्र्याउन चाहन्छु। त्यसै गरी कार्यक्रम सहभागी जनाउन सकिन्छ हजुर भन्नुभएको छ। पक्कै पनि विनोद सर, तपाईँले हामीसँग प्रत्यक्ष रूपमा जोडिएर वा रचना कमेन्ट बक्समा राखेर जोडिन सक्नुहुन्छ। त्यसै गरी मलाई जोइन गर्नुहोस् त गुरु भन्नुभएको छ विनोद अधिकारी बाबुज्यूले। म यतिखेर विनोद बाबु अधिकारीज्यूलाई जोड्ने प्रयासमा छु। विनोदजी, तपाईँ फेरि रिक्वेस्ट गर्नुहोला, भिडियो रिक्वेस्ट तपाईँको देखाइरहेको छैन। र यतिखेर निर्मला खत्रीज्यूले हामीलाई मुक्तक पठाउनु भएको छ। म उहाँको मुक्तक वाचन गर्न चाहन्छु। तिम्रो जीवन आउला प्रिय फुल बनेर, तिम्रो दिलको ढोकाको चुकुल बनेर, साथ तिम्रो पाएपछि छोड्नु नपरोस् कहिले पनि। तिम्रो जीवन आउला प्रिया फुल बनेर, तिम्रो दिलको ढोकाको चुकुल बनेर, साथ तिम्रो पाएपछि छोड्नु नपरोस् कहिले पनि, जति भमरा आए पनि हुल बनेर। आहा, एकदमै मिठो मुक्तक पठाउनु भएको थियो निर्मला खत्रीज्यूले, हृदयदेखि नै धन्यवाद। ओखलढुङ्गा हाल काठमाडौँबाट हुनुहुन्थ्यो। हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज पनि सानी चेलीको बलात्कार सुनियो। म भने विनोद बाबु अधिकारीज्यूलाई जोड्ने कोसिस गरिरहेको छु। विनोदजी, तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ भने जोडिनु होला कृपया। हार्दिक स्वागत छ तपाईँलाई विनोदजी।
हजुर नमस्कार नमस्कार।
हजुर नमस्कार, हृदयदेखि नै स्वागत गर्न चाहन्छु साहित्यिक कार्यक्रम मनका लहरमा यहाँलाई।
हजुर thank you so much, धन्यवाद, धेरै धेरै आभार छु हजुरहरूप्रति। हजुर लगायत साहित्यिक कार्यक्रम मनका लहरहरू सम्पूर्ण टिममा लगायत सम्पूर्ण देश विदेशमा रहेर यो कार्यक्रमलाई माया गरेर यो कार्यक्रमलाई साथ दिनुभएको, यो कार्यक्रमलाई हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहुने तमाम तमाम साहित्यिक मनहरूप्रति फेरि पनि हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु।
हजुर
हजुर म चाहिँ गजलहरू केही थान गजलहरू छ होइन, गजल वाचन गरेर अर्को दिन चाहन्छु।
हस् सर, लाग्नुहोस् तपाईँका मिठा मिठा रचनाहरू हामी सुन्न आतुर भइसकेका छौँ। प्रिय मनहरू सुन्न आतुर हुनुहुन्छ, तपाईँ चाँडै नै सुरु गरिहाल्नुहोस् आफ्ना मिठा मिठा रचनाहरू।
हजुर एकैछिन है सर, म एउटा माफ गर्नु होला, केही प्राविधिक कस्तो भन्दाखेरि म हजुरलाई के भन्न चाहन्छु भन्दा म विनोद बाबु अधिकारी, मेरो घर चाहिँ पोखरा खासकी रूपा गाउँपालिका वडा नम्बर 4। हाल चाहिँ म दोहा कतारमा छु।
हजुर
यो ड्युटीको समयले गर्दाखेरि त्यति धेरै राम्रो उस मिलिरहेको छैन, त्यही पनि म तपाईँहरूलाई एउटा अगाडि एक शेरबाट जान्छु है त।
हजुर
बगे कैयौँ रगतको खोला पुछिए कैयौँ सिन्दुर शिरको, बगे कैयौँ रगतका खोला पुछिए कैयौँ सिन्दुर शिरको, थापिदिए आफ्नै छाती बारुद र गोला गाएर गीत गोर्खाली वीरको।
हजुर।
हजुर, यो चाहिँ सम्पूर्ण शहीदहरूप्रति समर्पित गर्दै यो मेरो एक शेर हजुर आज राखेँ।
वाह वाह,
अब म मेरो गजलहरू सुरु गर्न चाहन्छु।
हस् सर, सुनाउनुहोस्। हस्।
हजुर, मेरो गजल यसरी सुरु हुन्छ। पुरुषको त्याग नबुझ्ने नारी के भनौँ, पुरुषको त्याग नबुझ्ने नारी के भनौँ, हुन्छ अब पनि प्रेम अजम्बरी के भनौँ।
वाह,
पुरुषको त्याग नबुझ्ने नारी के भनौँ, हुन्छ अब पनि प्रेम अजम्बरी के भनौँ। पुरुषलाई मात्र गल्ती देखाउने समाज, पुरुषलाई मात्र गल्ती देखाउने समाज भइगयो नारी पुरुष बराबरी के भनौँ,
वाह,
हुन्छ अब पनि प्रेम अजम्बरी के भनौँ। शोषित नारी मात्र होइन पुरुष पनि हुन्छन् यहाँ, शोषित नारी मात्र होइन पुरुष पनि हुन्छन् यहाँ, आँखै अगाडि देख्दा नाना थरी के भनौँ।
हो, वाह, गजब,
शोषित नारी मात्र होइन यहाँ पुरुष पनि हुन्छन्, आँखै अगाडि देख्दा नाना थरी के भनौँ। पुरुषको त्याग नबुझ्ने नारी के भनौँ, हुन्छ अब पनि प्रेम अचम्भरी के भनौँ। मेरो खुसी मेरो मर्जी भन्थ्यौ मेरो जिन्दगी, मेरो खुसी मेरो मर्जी भन्थ्यौ मेरो जिन्दगी, यसै भन्दै लाउँथ्यौ घुर्की घरि घरि के भनौँ। मेरो मर्जी मेरो खुसी भन्थ्यौ मेरो जिन्दगी, यसै गरी लाउँथ्यौ घुर्की घरि घरि के भनौँ। भइगयो नारी पुरुष बराबरी के भनौँ।
वाह,
गजलको अन्तिम शेर। उसलाई खुसी दिँदा दिँदै म टुटेको हजुर, उसलाई खुसी दिँदा दिँदै म टुटेको हुँ हजुर, सम्झिँदा पनि बग्छ आँसु आँखाभरि के भनौँ।
वाह।
पुरुषको त्याग नबुझ्ने नारी के भनौँ, हुन्छ अब पनि प्रेम अचम्भरी के भनौँ। धन्यवाद मेरो गजलको लागि।
हृदयदेखि नै हार्दिक आभार सर। विनोद बाबु अधिकारीज्यू, तपाईँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यसरी मिठा मिठा रचनाहरू लिएर हामी कहाँ हाम्रो मनका लहर साहित्य कार्यक्रम मनका लहरमा उपस्थित हुनुहोला भन्न चाहे, आग्रह गर्न चाहे। र आजलाई भने हामी छुटिनुपर्छ र तपाईँले गर्नुभएको साथ सहयोग र कार्यक्रममा
हजुर गुरु, मेरो चाहिँ सानो अनुरोध है, छुट्नुभन्दा अगाडि मैले यो गजल पुरुषको पक्षधर भएर लेखेँ, यसको गलत अर्थ नलागोस् कि नारीहरूप्रति नारीहरूलाई अलिकति उस गरियो, भन्ने गलत अर्थ नलागोस्, सबैप्रति उत्तिकै समान छ, समान उत्तिकै समान व्यक्त गर्दै यहाँबाट छुट्न चाहन्छु। सम्पूर्ण प्रियजनहरू, सम्पूर्ण साहित्यिक मनहरूप्रति फेरि पनि न्यानो न्यानो अभिवादन भन्दै छुटिन चाहन्छु। हस् त, धन्यवाद। Thank you so much.
हस्, धन्यवाद। हृदयदेखि नै धन्यवाद दिन चाहन्छु तपाईँलाई हाम्रो कार्यक्रममा उपस्थित भएर आफ्ना मिठा मिठा रचनाहरूलाई सुनाउनु भयो, मिठा रचनाहरू सुनाउनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद। र हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। कृपया हामी लगभग लगभग आज तपाईँहरूसँग आधा घन्टाको बसाइमा तपाईँहरूसँग रहेका थियौँ। तपाईँहरूसँग सँगै हामीले लगभग लगभग एक घन्टाको बसाइ बस्यौँ। सुरुमा पहिलो बसाइमा चाहिँ लाइट गएर प्राविधिक कारणले गर्दा लाइभ कट्न पुगेको थियो र हामी तपाईँहरूसँग फेरि जोडिएर पनि लगभग लगभग एक घन्टाको बसाइ बस्यौँ र आगामी दिनहरूमा पनि म फेरि आउनेछु र आगामी दिनहरूमा तपाईँहरूले फेरि यसै गरी साथ सहयोग गर्नुहोला भन्न चाहेँ। र जसले अहिलेसम्म हेरेर कार्यक्रममा सहभागिता जनाएर र आफ्ना अमूल्य रचनाहरूलाई कमेन्ट बक्समा पठाएर मलाई वाचन गर्ने अवसर दिनुभयो, तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छु र आगामी दिनहरूमा यसरी नै उपस्थिति र सल्लाह सुझावको अपेक्षा राख्दै आजलाई भनी छुटिन्छु। हस्त, जय साहित्य।